यो भ्रष्टाचारको नारा लगाएर केही हुँदैन, त्यो नारा त तिनै एमाले कांग्रेसले पनि लगाउँछन्, आफै पनि आफै भ्रष्टाचार गर्छन्, आफै भ्रष्टाचार विरोधी नारा लगाउँछन्। लोकतान्त्रिक गणतन्त्र त्रिखुट्टी संविधान बनाएर भागभण्डाको आधारमा खाने व्यवस्था नै 72को संविधानले निर्माण गरेको बहुलवाद भएको गणतन्त्रात्मक सङ्घीय व्यवस्था हो। यसमा तिनवटा तत्त्वहरू मिलेर मिलिजुली बाँडीचुँडी खाने व्यवस्था हो। यो जनताको व्यवस्था होइन कि तिनवटा तत्त्वको मिलिजुली खाने व्यवस्था भएको हुनाले यो तिनवटा तत्त्वले जे पनि गर्न सक्छ। उनीहरूले अहिले ल्याएको कानुन पास पनि गर्न सक्छ। किन भन्दा अङ्ग्रेजीमा यसलाई क्लिप्टोक्रेसी भन्छ। क्लिप्टोक्रेसी भनेको डाकाहरूको पिरामिड शैलीको साम्राज्यवादीहरूमा लजिकल तर्क आएन राजा ल्याउने। त्यो ओलीले ल्याइदिन्छ, प्रचण्डले ल्याइदिन्छ, काङ्ग्रेसले ल्याइदिन्छ, यो कुनै लजिकल तर्क आएन, यो साइकोलोजिकल तर्क हो। किनभने भोट ब्याङ्कको रूपमा राजाका मान्छेहरूको भोट तान्न पनि कहिलेकाहीँ
आफू केही नगर्ने अनि त्यस पछाडि गणतन्त्रवादीले ल्याइदिन्छ भन्ने होइन।
सजिलो सजिलो होइन, त्यसले गर्दा। तर उनीहरूलाई हामीले गाली गर्न मिल्दैन, किनभने राजनीतिमा दुईटा कुरा हुन्छ, पहिलो स्टडी, दोस्रो एक्सन। स्टडी नपुगेपछि यस्ता कुरा आउँछन्, उनीहरूको पनि दोष छैन, उनीहरूको त्यो स्टडी गर्ने ल्याकत पनि छैन, त्यो धैर्यता पनि छैन, त्यो क्षमता पनि छैन। तर उनीहरू भित्रैदेखि नेसनालिस्ट हुन्, भित्रैदेखि देशभक्त हुन्, भित्रैदेखि राजभक्त हुन्, त्यो त हुन पायो नि त, ठिक छ।
गणतन्त्रवादी चाहिँ देशभक्त होइनन् भने
मैले त्यही त भन्दैछु, उनीहरू पनि देशभक्त छन्। त्यसैले त मैले भने कि एउटा बृहत राष्ट्रिय सहमति गरेर गणतन्त्रवादीहरूभित्रका देशभक्तहरूलाई पनि समेट्ने, काङ्ग्रेसकालाई पनि समेट्ने, मधेसवादीलाई, राप्रपाका सबैलाई समेटेर एउटा कन्फेडरेसन बनाऊ भने त्यही त हो त। यहाँबाट 18 किलोमिटर परको बङ्गलादेशमा ठुलो सत्ता उलटपुलट भएको छ। त्यसमा नेपालकै जस्तो जसरी 62-63 सालमा दिल्लीमा 12 बुँदे गरेर यहाँको राज संस्थाका पक्षधरलाई वास्तै नगरिकन एकलौटी ढङ्गले विदेशीसँग मिलेर सत्ता परिवर्तन गरिएको थियो, बङ्गलादेशमा पनि त्यस्तै भएको छ कि त्यहाँको सत्ता सम्हालिरहेकी शेख हसिना त उनकै आफ्नो सम्पूर्ण मेकानिजम हुँदा पनि 45 मिनट मात्रै टाइम पाइन् देश छोडेर भाग्न भनेपछि त्यहाँ जे अवस्था छ, त्यहाँको आइडियोलोजी, त्यहाँको संस्कार संस्कृति, परम्परा, मूल्य मान्यता र नेपालको परिस्थिति ठ्याक्कै मिल्छ। बेरोजगारी समस्या, नेताहरूको प्रवृत्ति, दुई तिहाई बहुमत ल्याएको दम्यमा आफन्तहरू भर्ने, शासकीय स्वरूप अनि आफन्तहरू भर्ने र जनतालाई हेप्ने, प्रतिपक्षका दसौँ हजार मान्छेहरूलाई जेल हालिदिएको छ।
शासकीय स्वरूप
अहिले एमाले र कांग्रेस दुईटा सत्तामा गइसकेपछि यिनीहरूमा एक किसिमको उन्माद यस्तो आएको छ कि अब हामीले एकतन्त्रीय पारामा दुईटा दल मिलेर सबैलाई ठेगान लगाउन सक्छौँ भनेर त्यो उन्माद आइराखेको अवस्थामा राजनीतिक रूपमा पनि युवाहरूले कुनै किसिमको काम पाउने वातावरण छैन। अल्टिमेटली 1.5 करोड जति नेपालीहरूले विदेश छोडिसकेको अवस्थामा यो नेताहरूलाई अब युवाहरूले फुटेको आँखाले पनि देख्न नसक्ने अवस्था सिर्जना भएको परिणामस्वरूप त्यहाँ त त्यति मुख मात्रै छोडे, भेट्टायो भने त आगो लगाइदिन्छन्, उस्तै पऱ्यो भने आगो लगाइदिन्छन्। र बङ्गलादेशमा त 45 मिनट टाइम पायो, यहाँ त यिनीहरूले त्यो भाग्ने टाइम पनि पाउँदैन, किनभने यिनीहरूले राजनीतिक रूपमा नियुक्त गरेका उनीहरूका मेकानिजमका उनीहरूका आसेपासेहरू त सुरा र सुन्दरीमा लिप्त छन्, पैसा कमाउनमा व्यस्त छन् र राज्य सञ्चालनको लागि उनीहरूले फिडब्याक गरिरहेका छैनन्। यो देश चाहिँ विदेशीहरूले चलाइरहेको छ र विदेशीका भतुवाहरूले विदेशीहरूको इसारामा देश चलाएका छन्। यहाँको कुनै इन्फर्मेसन फिडब्याक पनि यिनीहरूलाई चाहिएको छैन र त्यसको परिणामस्वरूप देश कङ्गालीकरणमा गएको छ, देश बर्बाद भएको छ। त्यसलाई काउन्टर दिनको लागि युवाहरूले त्यस्तो क्रियाकलाप गरेका हुन् जस्तो लाग्छ।
त्यहाँ त हसिनाका आफन्त नै थिए होइन, सेनाले पनि साथ दियो भनौँ न।
हजुर,
नेपालमा के त्यस्तो स्थिति सेनाले त्यसरी साथ दिन्छ त यिनीहरूलाई?
अहिलेसम्म त साथ दिइराखेकै छ। जब नेपालमा 62-63 को परिवर्तन भयो, परिवर्तन गर्दा राजासँग 5 बुँदे सम्झौता गरिएको थियो। त्यो 5 बुँदे सम्झौतालाई लत्याएर, राजासँग भएका सम्पूर्ण सम्झौतालाई लत्याएर दलहरूले चाहिँ अन्तरिम संविधान निर्माण गरे। त्यो अन्तरिम संविधान नबनाएर अन्तरिम शासन विधान बनाउनु पर्थ्यो 47 सालको संविधानलाई जीवित राखेर। तर उनीहरूले एकैचोटि अन्तरिम संविधान ल्याए। अन्तरिम संविधान कसरी ल्याए भने जङ्गलबाट आएका 83 जना माओवादीलाई पनि सांसद बनाए र सांसदै नभएको कृष्ण सिटौलाले प्रस्ताव गरेको आधारमा यिनीहरूले नेपालमा परिवर्तन गरे। अब त्यो त कुनै जनताले चिनेका मान्छेले परिवर्तन गरेको होइन, जनताले जिताएको प्रतिनिधिबाट परिवर्तन भएको होइन।
यहाँ त त्यस्ता खाले सांसद आएर अन्तरिम संविधान बनाए र त्यो अन्तरिम संविधानलाई राजाले मान्न हुँदैन थियो। तर राजामा पनि एउटा के भ्रम भयो भने मलाई त राख्छन् होला, सम्झौता छँदैछ भन्ने भुलभुलैयामा राजा चुप लागे। तर उनीहरूले एउटा के चलाकी गरे भने राजाको शक्ति जुन सेना हुन्छ नि, त्यो सेनालाई उनीहरूले संसदको मातहतमा लगिहाले ऐन कानुन बनाएर। अब नेपालको सेना तपाईँले सोचे जस्तो सेना होइन। त्यो सेना भनेको त अन्तरिम संविधानद्वारा नै संसदको मातहतमा गइसकेको र परमाधिपति गुमाइसकेको सेना हो। अब उसलाई परमाधिपति हाम्रो राजा भनेर उनीहरूको तलब भत्ता, उनीहरूको जागिर, उनीहरूको प्रमोसन हुनेवालै छैन, किनभने उनीहरू अर्कै तरिकाबाट शासन व्यवस्थामा गइसके। उनीहरूले त नेपालको शासन पद्धति अनुसार सेना अगाडि बढ्ने हुनाले सेना त अब त्यो त राष्ट्रपति अन्तर्गत हुन्छ। तर नेपालको राष्ट्रपति पनि पङ्गु भएको अवस्थामा मन्त्री परिषदले जे भन्यो त्यही राष्ट्रपतिले गर्ने, सेना पनि त्यही आधारमा चल्ने भएको हुनाले अब सेना र यिनीहरूलाई अलग गरेर हेर्न मिल्दैन। सेना र यिनीहरूलाई हामीले हेर्दाखेरि सेनालाई मैले त्यत्रो इतिहास बोकेको गोर्खाली सेनालाई, त्यो गौरव भएको सेनालाई मैले होच्याउन खोजेको होइन। तर अन्तरिम संविधान बने पछाडि तपाईँले आश गरे जस्तो सेना चाहिँ नेपालको सेना रहेन। त्यसले गर्दा यो सेना चाहिँ यिनीहरूकै सहयोगी सेना हो। यो सेना चाहिँ अब साई नेपाली सेना होइन कि अब दलहरूकै सेना हो भनेर बुझ्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्रिखुट्टी संविधान बनाएर भागभन्डाको आधारमा खाने व्यवस्था नै 72को संविधानले निर्माण गरेको बहुलवाद भएको गणतन्त्रात्मक सङ्घीय व्यवस्था हो। यसमा तिनवटा तत्त्वहरू मिलेर मिलिजुली बाँडीचुँडी खाने व्यवस्था हो। यो जनताको व्यवस्था होइन कि तिनवटा तत्त्वको मिलिजुली खाने व्यवस्था भएको हुनाले यो तिनवटा तत्त्वले जे पनि गर्न सक्छ। उनीहरूले अहिले ल्याएको कानुन पास पनि गर्न सक्छ। किन भन्दा अङ्ग्रेजीमा यसलाई क्लिप्टोक्रेसी भन्छ। क्लिप्टोक्रेसी भनेको डाकाहरूको पिरामिड शैलीको साम्राज्य शासन हो। यो हामीले चाहिँ यो व्यवस्थाभित्रबाट सुधार खोज्यौँ भने रवि लामिछानेकै हालत हुन्छ। रवि लामिछानेले के सोचे भने भ्रष्टहरूको व्यवस्था हो भन्ने जान्दा जान्दै तिनीहरूकै उग्र विरोध गरेर उनी पनि त्यही भ्रष्टको व्यवस्थाभित्र छिरेर सुधार गर्छु भने, तर अल्टिमेटली उनको एम के थियो भने भ्रष्टहरूको व्यवस्थाको विरोध गर्ने तर भ्रष्टसँगै गोप्य साँठगाँठ गरेर खाने। उनले खाए पनि दुईपल्ट गृहमन्त्री। इभन राजा र लिङ्गदेनको पनि त्यही हो, यता राजा र धर्मको नाममा भोट माग्ने अनि तिनै भ्रष्टसँग मिलेर उप प्रधानमन्त्री बन्ने खाने, जनतालाई बेकुफ बनाउने व्यवस्था हो। त्यसले गर्दा यो व्यवस्थामा हुने नै यही हो। यस्ता बिल पास गर्न सबै एक हुन्छन् यिनीहरू, यी सबै नै भ्रष्ट हुने। संसदीय प्रणालीमा अहिले भाग लिएका जति चुनाव लड्नेहरू चाहिँ भ्रष्ट हुन् र जनता पनि भ्रष्ट भइसकेको छ। अब यो भ्रष्टाचारको नारा लगाएर केही हुँदैन। त्यो नारा त तिनै एमाले काङ्ग्रेसले पनि लगाउँछन्, आफै पनि आफै भ्रष्टाचार गर्छन्, आफै भ्रष्टाचार विरोधी नारा लगाउँछन्। यसलाई यो चुनावको बेला जब जब आयो, स्थानीय चुनावमा हेर्नुहोस्, राष्ट्रिय चुनावमा हेर्नुहोस्, ठुल्ठुला काण्ड भइहाल्छन्। सरकारलाई कर नतिर्ने, त्यहाँबाट मिलेर नेताहरूले पार्टीले पैसा तान्ने। त्यसैले रवि लामिछाने भन्नुहोस्, उसले पनि चुनावमा पैसै चाहिने हो, उसले पनि तिनीहरूसँग गोप्य साँठगाँठ गरेर खाने नै हो। त्यस कारणले हामीले के भनेको भने यो व्यवस्थामा चुनाव भनेको भयङ्कर dangerous device of this country. यो चुनाव त कस्तो भने देशको लागि खतरनाक डिजाइन हो, देशको लागि भ्रष्टहरू उत्पादन गर्ने अनि बर्बाद गर्ने डिजाइन हो। तर यो भ्रष्टाचारको पपुलिस्ट नाराबाट यो केही हुँदैन। रवि लामिछानेहरू जस्ता आउँछन्, उनीहरू पनि त्यहीँ लिप्त हुन्छन्, यो अन्त्य हुनेवाला छैन। यसरी राज संस्था थियो या राजतन्त्र थियो, राजतन्त्रले चलाउन सकेन, गणतन्त्र आयो, आउँछ स्वाभाविक हो। अब गणतन्त्रले पनि चलाउन सकेन भने दुईटा विकल्प बाँकी छ, एउटा पुरानै व्यवस्थामा फर्किने, एउटा अराजकतातिर जाने। अब मुलुक यसो हेर्दा बाहिर हेर्दा चाहिँ अराजकतातिर गइरहेको छ, तर अराजकताको अवस्थामा चाहिँ के हुन्छ भने झन् बढी विदेशीले खेल्न सक्छ र देशै रहने कि नरहने भन्ने हुन्छ। अराजक मान्छेहरूलाई केही मतलब हुँदैन। नारायण शाह र महेन्द्रको विचारलाई समेटेर फेरि पनि हामी अगाडि बढ्नुपर्छ। तर कतिले के गर्छन् भने कुन राजा के राजा भन्छन्, यतातिर चाहिँ विवाद गर्नु हुँदैन। जब हामीले कुन राजा र के राजा भन्यौँ भने त्यो चाहिँ हामी आफै राज संस्था कमजोर पार्ने, हाम्रो बाबुबाजेको विचारलाई कमजोर पार्ने कम्पोनेन्टको रूपमा हुन्छ। त्यसैले हामीले चाहिँ हाम्रो बाबुबाजेको विचारलाई, स्वदेशी विचारलाई अगाडि बढाउने हो। हामी कहाँ युरोपियन आइडियोलोजी, पाश्चात्य आइडियोलोजीबाट देश चल्दैन। हामी कहाँ पूर्वीय दर्शन, वैदिक साम्यवादको दर्शन, जस्तो वैदिक साम्यवाद भन्दाखेरि धनीलाई जिम्मेवार बनाऊ, गरिबलाई काम देऊ, यति हो। तर कम्युनिस्टहरूले धनीको सम्पत्ति बाँडेर गरिबलाई दिने गफ त गरे, तर उनीहरू नै धनी बन्ने प्रक्रियामा लागेर उनीहरू नै गुठीको सम्पत्ति खान, उनीहरू नै यहाँको सम्पत्ति लुड्याउनलाई आइपुगेपछि, उनीहरू नै शोषण गर्न थालेपछि तिनीहरूको साम्यवाद त अब त्यो कहिले आउँदै आउँदैन। तर हाम्रो साम्यवाद, वैदिक साम्यवाद चाहिँ अहिले पनि लागू गर्न सकिन्छ। धनीलाई जिम्मेवार बनाऊ, गरिबलाई काम देऊ, अनि शान्ति आउँछ। त्यो काम सम्बन्धी अनुभव चाहिँ त्यो राजा महाराजाहरूमा छ, त्यो हामीमा छ। यदि उनीहरू त्यो राम्ररी चलाउँदैनन् भने हामी उनीहरूलाई कन्ट्रोल गरेर चलाउन सक्छौँ नि। हामी यदि उनीहरू त्यो खराब राजा पऱ्यो भने हामी त्यस्तो राजालाई एकातिर पन्छाएर क्राउनलाई, श्रीपेशलाई नियम बनाएर चलाउन सक्छौँ नि। जस्तो बेलायतमा क्राउन रिपब्लिकन छ नि, क्राउनको नियम बनाइदियो, राजालाई हटाइदियो, अर्को राजा राम्रो नआउन्जेल उसलाई ट्रेनिङ गर्यो अनि फेरि राजाले चलाउँछ, नत्र भने क्राउनले आफै चलाउँछ नि सिस्टमले। त्यसले गर्दा राज संस्था चाहिन्छ भन्ने हाम्रो दृष्टिकोण हो। कसलाई कसलाई भन्ने छैन, त्यो हाम्रो परम्परा अनुसार, वैदिक सभ्यता अनुसार, हिन्दू अधिराज्यको नियम अनुसार राजाको जेठो छोरो नै राजा हुने हो। तर यदि त्यो राम्रो छैन भने त्यसलाई त्यो राज परिषदले केही समयको लागि बाहिर गरेर त्यो क्राउनलाई नियम कानुन बनाएर क्राउनको आधारमा चल्ने हो के हामीले भनेको त्यो व्यक्ति नै यो भन्ने छैन। तर अहिलेलाई चाहिँ बुझ्नुहोस् कि राजाको जेठो छोरो नै हो।
कसरी आउँछ त त्यसो भएदेखि?
हो, कसरी आउँछ भन्ने कुरामा चाहिँ अहिले सबभन्दा ठुलो अलमल त्यहाँ छ कि राजाका पक्षधरहरू, प्रजातन्त्रका पक्षधरहरू र राष्ट्रिय एकीकरणका पक्षधरहरू अहिले अन्तरिम संविधान र यो संविधानबाट डिमोरलाइज भएको छ। यो तिनवटा तत्त्वहरू, प्रजातन्त्रका पक्षधर, राज संस्थाका पक्षधर र एकीकरणका पक्षधर, त्यो पक्ष सबैतिर छ। प्रजातन्त्रका पक्षधरको ठुलो हिस्सा कङ्ग्रेसमा छ, राष्ट्रिय एकीकरणको पक्षधरको ठुलो हिस्सा वामपन्थीमा छ, राज संस्थाका पक्षधर हामी जस्ताको ठुलो हिस्सा छ। तर तीन खाले छ यो कि राजा ल्याउने मान्छेहरू सबैका आफ्ना आफ्ना कुरा छन् र एउटै एजेन्डा बन्न नसकेको हुनाले तपाईँले यो क्वेसन गर्नुभयो। अहिले हामी के एक्सर्साइज गर्दैछौँ भने राजा ल्याउनको लागि हामीले एउटै आवाज दिनुपर्छ। राजा ल्याउनको लागि हामीले एउटा नयाँ राष्ट्रिय सहमतिको नारा अगाडि सार्नुपर्छ र कसैलाई गाली गलोच नगरी कांग्रेस, कम्युनिस्ट, राप्रपा, माओवादी, मधेसवादी नभनी त्यहाँभित्रका देशभक्तहरू, पेट्रियटहरूको एउटा मोर्चा बनाउनु पर्ने भएको हुनाले अहिले एउटा यो देशभरिका सबै पार्टीका या स्वतन्त्र नागरिक समाजबाट, पुराना कर्मचारीबाट, सबैबाट देशभक्तहरूको एउटा चाहिँ फेडरेसन, अर्थात् त्यसलाई कन्फेडरेसनमा पनि जान सकिन्छ, बृहत् कन्फेडरेसनको माध्यमद्वारा यिनै दलहरूसँग प्रस्ताव गरेर यिनीहरूलाई नै अल्टिमेटम दिएर तिमीहरूले चलाउन सकेन, अब तिमीहरू पनि रिभ्यू गर र यसमा संविधानको प्रस्तावनामै चेन्ज गरौँ र त्यहाँ हिन्दू अधिराज्य बनाऊ, राज संस्था फर्काउँ र नेपाली जनताको हिजो तिमीले संविधान बनाउने बेलामा दिएका सुझावका पेटीहरू बोराका बोरा त्यो निकाल, त्यहाँ के भनेको छ जनताले, त्यो कुराको आधारबाट हामी चलौँ। तिमीहरूको यो विदेशीको इसाराबाट गरिएका धर्मनिरपेक्ष, जनताले देशले धान्नै नसक्ने सङ्घीयता, यी दुनियाँभरका यी 884 जना सांसद देशले पाल्न पनि सक्दैन। यो वाहियात यो एक्सपेरिमेन्टमा देशलाई नलैजाऊ। यसो गऱ्यो भने कसैको भलो हुँदैन, भोलि बङ्गलादेशको नियति भोग्नु नपरोस्, एनआरकिजमतिर मुलुक नजाओस्, सबै मिलेर एउटै टेबलमा बसेर नयाँ राष्ट्रिय सहमति खोजौँ भन्ने प्रस्तावका साथ हामी एउटा घोषणा सभा गर्ने अभियानमा छौँ अहिले भित्रभित्र।
अब राजावादीहरू त कहिले केपी शर्मा ओलीले नारायण हिटी अगाडिबाट राजा ल्याइदिन्छ भन्छन् होइन, कहिले भनेर जम्मा भयो नि त त्यहाँ, तपाईँहरूले पनि देख्नुभयो होला। अनि अर्को प्रचण्डले सत्ता छोडेर जाने बेलामा जुन यो यिनीहरूको समीकरण छ नि, समीकरणबाट हट्ने टाइममा अब दिन्छ भन्छन्, अब ल्याउने त अब खोइ अलमल्लमा छ।
होइन, यो चाहिँ होइन,
राजावादीहरू कहिले पनि एकीकरण भएको पनि देखिँदैन होइन,
तपाईँले एकदम एकदम ठिक प्रश्न गर्नुभयो, एकदम सही प्रश्न गर्नुभयो कि यो के हुन्छ भने तपाईँ र मैले तर्क गर्दा तपाईँको तर्क पनि बेठिक, मेरो तर्क पनि बेठिक त हुन सक्दैन नि। तपाईँको तर्क ठिक भयो भने मेरो बेठिक हुन्छ, तर अलमल भयो भने त्यहाँ लजिकल हुँदैन, साइकोलोजिकल हुन्छ। अहिले राजावादीहरूमा लजिकल तर्क आएन राजा ल्याउने, त्यो ओलीले ल्याइदिन्छ, प्रचण्डले ल्याइदिन्छ, काङ्ग्रेसले ल्याइदिन्छ, यो कुनै लजिकल तर्क आएन, यो साइकोलोजिकल तर्क हो। किनभने भोट ब्याङ्कको रूपमा राजाका मान्छेहरूको भोट तान्न पनि कहिलेकाहीँ
आफू केही नगर्ने अनि त्यस पछाडि गणतन्त्रवादीले ल्याइदिन्छ भन्ने होइन।
सजिलो सजिलो होइन, त्यसले गर्दा तर उनीहरूलाई हामीले गाली गर्न मिल्दैन, किनभने राजनीतिमा दुईवटा कुरा हुन्छ, पहिलो स्टडी, दोस्रो एक्सन। स्टडी नपुगेपछि यस्ता कुरा आउँछन्, उनीहरूको पनि दोष छैन, उनीहरूको त्यो स्टडी गर्ने ल्याकत पनि छैन, त्यो धैर्यता पनि छैन, त्यो क्षमता पनि छैन, तर उनीहरू भित्रैदेखि नेसनालिस्ट हुन्, भित्रैदेखि देशभक्त हुन्, भित्रैदेखि राजभक्त हुन्, त्यो त हुन पायो नि त, ठीक छ।
गणतन्त्रवादी चाहिँ देशभक्त होइनन् भने
मैले त्यही त भन्दैछु, उनीहरू पनि देशभक्त छन्। त्यसैले त मैले भने कि एउटा बृहत राष्ट्रिय सहमति गरेर गणतन्त्रवादीहरूभित्रका देशभक्तहरूलाई पनि समेट्ने, काङ्ग्रेसकालाई पनि समेट्ने, मधेसवादीलाई, राप्रपाका सबैलाई समेटेर एउटा कन्फेडरेसन बनाऊ भने त्यही त हो त।
हामी कसैलाई गाली गलोच नगरिकन तपाईँको टेलिभिजनबाट आधा घन्टा बोल्ने बानी बसाउँ न, कसैलाई गाली गर्ने कुरै आएन। नेसनल युनिटीको कुरा गरौँ न, हामी सबै मिलेर देश बर्बाद हुन लाग्यो, जोगाउने खालका तर्कहरू तपाईँहरूले पनि अगाडि सार्नुहोस् न। हामी के गर्छौँ भने उचाल्ने र पछार्ने, एकछिन मजा आउने होइन, यो कुरा गरेर त हामी कहीँ पुग्दैन। जिम्मेवार मान्छे हो नि हामी, रेस्पोन्स प्लस एबिलिटी छ नि हाम्रो, हामी रेस्पोन्स पनि गर्न सक्छौँ, एबल पनि छौँ, त्यो चेन्ज गर्ने क्षमता पनि राख्छौँ भने राजा ल्याउनको लागि मोडस अपरान्डी पनि हामी बनाउन सक्छौँ, राज संस्था पनि ल्याउन सक्छौँ। तर मैले एक्लैले ल्याउने पनि होइन, राजा एक्लै आएर पनि हुँदैन, सबैको मेन्टल चेन्ज गरेर ल्याउनु पर्यो क्या। अब पहिले पहिले त अब राजाहरू तरबार चलाएर देश बनाउँथे, आफै राजा भएर हाँक्थे, तर अब यो जमाना छैन नि। अब त मान्छेको मेन्टल चेन्ज गर्ने हो, मेन्टल चेन्ज गर्न सकिन्छ, किनभने राजा भएका देशहरूमा पनि औद्योगिक विकास भएको छ, शान्ति छ, करप्सन छैन होइन। तर राजा नहुँदा धर्मनिरपेक्षतावादीहरूले गर्दाखेरि त प्रजातन्त्र पनि नहुँदो रहेछ, करप्सन पनि बढ्ता हुँदो रहेछ, देश बर्बाद हुँदो रहेछ, युवाहरूले रोजगारी पनि नपाउँदो रहेछ, उद्योग धन्दा कल कारखाना पनि विदेशी व्यापारीको हातमा जाँदो रहेछ, नेताहरूले जनतासँग, गरिब जनतासँग भएको साधन स्रोत पैसा सम्पूर्ण चिज नेताले खोसेर लाँदो रहेछ, जनता भिखारी बन्दो रहेछ, नेता चाहिँ सम्पन्न हुँदो रहेछ। अनि के मतलब भयो त त्यो? त्यसले गर्दा यदि देशलाई बनाउने हो भने त जनता धनी नेता गरिब पो हुनुपर्छ त, त्यो नेतालाई त जनताले आफै पालिहाल्छ नि। त्यसले गर्दा नेताहरू भ्रममा छ, नेताहरूले भोलि त्यो लुटेको सम्पत्ति संरक्षण गर्ने पनि हैसियत राख्दैन, किनभने खुमबहादुर खड्काले अरबौँ पैसा लुटेर इन्डियामा लगेको थियो, पछि उपचार गर्ने बेलामा दिनको 25,000को दरले मात्रै चेक काट्न पाउने भयो। मैले बेकारमा भ्रष्टाचार गरेको छु भन्दै हिँडिरहेको थियो त्यो। भनेपछि विदेशमा लगेर पैसा थुपारेर हुन्छ, उसले त नियम कानुन चेन्ज गरेर त्यो आफूले खाने दाउ गरिहाल्छ नि। त्यसले गर्दा नेताहरूलाई पनि भ्रम नपरोस् कि चाहिने मात्रै पैसा तिमीहरूलाई तलब भत्ता दिएकै छ नि, पुगेन भने भन न होइन। यसरी जानुपर्नेमा अहिले यो हाम्रो कुरा उनीहरू सुन्नेवाला छैन। उनीहरूले त हामीलाई बेकुफ ठान्छ, किनभने चुनावमा ठुलो धनराशि खर्च हुन्छ, जनतै भ्रष्ट छ, पैसा बिना जितिँदैन, फेरि आफ्नो पोजिसन कायम हुँदैन भन्ने दिनरात उनीहरूको ध्यान चाहिँ संसद दलको नेता छ भने, पार्टी अध्यक्ष छ भने फेरि पनि त्यही पोजिसनमा कसरी आउने, योभन्दा बाहेक देश बनाउने ध्यानै छैन। चुनाव चुनाव चुनाव, आफू पार्टी अध्यक्ष, संसद दलको नेता होइन, मन्त्री कसरी बन्ने, अरूलाई यो कुन पोजिसनमा कसलाई राजदूत बन्ने, यो मात्रै ध्यान भएको हुनाले देश बन्ने स्थिति छैन।
अन्तमा हुनुहुन्छ तपाईँलाई हेरिरहनु भएका अब जति पनि तपाईँका फ्यान फलोवर्स दर्शकहरू हुनुहुन्छ, के भन्नुहुन्छ?
अब हामीले चाहिँ फिलिङ इमोसनमा आएर चाहिँ देशलाई जनतालाई अहित हुने खालका केही पनि काम नगरौँ। हाम्रो पूर्वीय परम्परा, पूर्वीय दर्शन अनुसारको भ्यालु प्रिन्सिपलमा, आइडियोलोजीको, आइडियलको आधारमा हामी समस्याको समाधान गरौँ, धैर्य गरौँ, दिमाग लगाउँ, फुल फेजमा दिमाग लगाउँ, राष्ट्रियता कायम गरौँ, सबै मिलौँ, देश बर्बाद हुनबाट जोगाउँ भन्ने उहाँहरूलाई आग्रह गर्दछु।
समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्कार बस्नेतजी।